नमस्कार, नेपाल भिआर कुराकानीमा फेरि स्वागत छ।
नमस्ते।
तपाईहरूको साथ पाइरहनु नै हाम्रो हौसला हो। त्यो सब्स्क्राइब बटन छ नि, त्यो चाहिँ थिचिदिनु होला है।
हो नि, साथ दिनुहोला।
ल, आज के के तात्तातो खबर छन् अलिकति चिरफार गरौँ न त, देशभित्रकादेखि बाहिरका अवसरसम्म, हैन त?
एकदम, सुरु गरौँ।
पहिलो कुरा त रामेछापमा तामाकोशीको पुल फेरि भत्कियो रे।
हो, यो त साह्रै दुखद कुरा भयो। अनि यो पहिलो पटक पनि होइन जस्तो लाग्यो।
त्यही त, लगातार जस्तै भयो। अनि जनता आक्रोशित हुनु पनि मतलब स्वाभाविकै हो नि, हैन र?
एकदम, यो एउटा पुलको मात्र कुरा होइन क्या। यसले त समग्र पूर्वाधार निर्माणको गुणस्तर अनि त्यो जवाफदेहितामाथि नै प्रश्न उठाउँछ।
हो त नि।
अनि यस्तै पूर्वाधार व्यवस्थापनकै अर्को पाटो हेर्नुहोस् न, काठमाडौँ महानगरले फोहोर फाल्ने ठाउँ नपाएर वैकल्पिक ठाउँ खोजिरहेछ।
त्यो पनि सुनियो। दुवै कुराले कतै न कतै हाम्रो योजना र व्यवस्थापनमा ध्यान दिनुपर्ने देखाउँछ।
हो, पूर्वाधार र वातावरण यी दुवैलाई अलि गम्भीरतापूर्वक लिनुपर्ने बेला भयो।
अनि फेरि मौसमको कुरा पनि छ, भारी वर्षा, कतै हिमपातको चेतावनी।
मनसुनको समय पनि हो।
यस्तैमा छिमेकी पाकिस्तानमा हेर्नुहोस् त, बाढीले 8 जनाको ज्यान गयो, 58 जनाको उद्धार भयो रे। दुखद खबर।
हो, यस्ता घटनाले हामीलाई झस्काउँछ। कमजोर पूर्वाधार र प्राकृतिक विपत्ति, यसको सम्बन्ध डरलाग्दो हुन्छ। बलियो संरचना कति आवश्यक छ भन्ने कुरा।
एकदम। ल, अब अलिकति अर्थतन्त्रतिर लागौँ है।
हुन्छ।
बिजुली गाडी मतलब ईभी को खुब चर्चा छ नि आजकल।
छ, निकै नै।
तर विज्ञहरूले चाहिँ खै नेपाल ईभी डम्पिङ ग्राउन्ड बन्छ कि भनेर चिन्ता गरेका छन्। मापदण्ड चाहियो भन्दैछन्।
हो, त्यो चिन्ता जायज पनि हो। जताभावी आयात हुँदा गुणस्तर र व्यवस्थापनमा समस्या आउन सक्छ।
तर रमाइलो कुरा के छ भने एकातिर ब्याङ्कहरूको लगानी घटेको छ रे ईभीमा, अर्कोतिर आयात चाहिँ बढेको बढै छ।
यो अनि विरोधाभासपूर्ण देखिन्छ।
कुरो खस्क्यो भन्छन्, गाडी झन थपियो जस्तो। यो कसरी भयो होला त?
यसका धेरै कारण हुन सक्छन्। सायद उपभोक्ताको रुचि नै वात्तै बढेको हो कि, अथवा पुरानै मोडलहरू सस्तोमा आएका हुन् कि, यकिन भन्न गाह्रो छ।
हुन सक्छ।
तर यही बीचमा अर्थतन्त्रकै अर्को सकारात्मक संकेत पनि छ नि।
के होला?
त्यो नेप्से मतलब शेयर बजार 3 दिन लगातार घटेपछि फेरि दोहोरो अङ्कले बढेको छ।
ए, त्यो त राम्रो संकेत भयो।
हो। अनि अर्को राम्रो खबर, नेपाल फुड्सले उत्कृष्ट Nepali brand of the year 2024 award जितेको छ। स्थानीय उत्पादनको लागि यो उत्साहजनक कुरा हो।
वाह, राम्रो कुरा। अनि लगानीको कुरा गर्दा विदेशी लगानी ल्याउन नेपाल उद्योग वाणिज्य महासंघ र लगानी बोर्डले सहकार्य गर्ने भएका छन् रे नि?
त्यो पनि महत्त्वपूर्ण कदम हो। लगानी भित्र्याउन सजिलो बनाउनु पर्यो नि।
हो त।
तर अर्को एउटा अलि फरक विषय, मिडियाको भूमिकाबारे पनि केही कुरा उठेको छ।
कस्तो कुरा?
खास गरी छिमेकी भारतका केही मिडियाले चाहिँ अप्रमाणित सामाजिक सञ्जालका कुरा टिपेर नेपालमा राजतन्त्र समर्थक भावना बढेको देखाइदिएको वा चीन एक्लिनै गएको जस्तो गरी बढी प्रचार गरेको भन्ने किसिमका चिन्ताहरू सुनिएका छन्।
ए हो र?
यस्तोमा सूचनाको स्रोत कति भरपर्दो छ भनेर हेर्नुपर्ने हुन्छ।
हो, त्यो त एकदम महत्त्वपूर्ण कुरा भयो। ल, अब अलिकति नेपाल बाहिरका गतिविधि पनि हेरौँ।
हुन्छ।
आउँदो डिसेम्बरमा काठमाडौँमा सोकेसिङ नेपाल र the globe trade fair हुँदैछ रे।
यसले पक्कै पनि नेपाली उत्पादन र सेवालाई अन्तर्राष्ट्रिय मञ्च दिन मद्दत गर्छ होला।
त्यही त, आशा गरौँ।
अनि विश्व ब्याङ्कको एउटा विश्लेषणले पनि भर्खरै नेपालको अर्थतन्त्रमा सेवा क्षेत्रको महत्त्व बढ्दै गएको देखाएको छ। यसले क्षेत्रीय व्यापार सम्बन्ध बढाउन पनि सहयोग गर्ला।
सेवा क्षेत्र महत्त्वपूर्ण हुँदैछ भनेपछि त राम्रै भयो। एसिया प्रशान्त क्षेत्रमा पनि अरू धेरै गतिविधि भइराखेका छन् क्यारे, होइन?
हो, धेरै नै। CACC भन्ने संस्थाको प्रतिवेदन आएको छ, दिगोपनबारे सर्वेक्षणहरू भएका छन्। अनि विभिन्न देशका उद्योग वाणिज्य सङ्घहरूले वेबिनारहरू गरिरहेका छन्। ASEAN ले पनि सप्लाई चेन सुधार्ने योजना बनाएको देखिन्छ।
निकै दौडधुप चलेको रहेछ।
त्यही त, तर फेरि त्यहाँका साना तथा मझौला उद्यमहरूले डिजिटल निर्यात गर्दा समस्या पनि भोगिरहेको छन् रे। इन्टरनेट पहुँच, ई-कमर्स प्लेटफर्म, यस्तै कुराहरू।
ए, चुनौती पनि सँगसँगै रहेछन्।
हो नि, उनीहरूलाई तालिम दिने कुरा पनि छ। अनि विश्वव्यापी रूपमै हेर्ने हो भने भू राजनीति र त्यो महामारीले गर्दा सप्लाई चेनमा ठूलो असर परेको छ।
त्यो त हामीले पनि महसुस गरेकै हो।
त्यसैले कम्पनीहरूले जोखिम कम गर्न कि त धेरै सामान स्टक राख्ने, कि उत्पादनलाई ठाउँ ठाउँमा सार्ने, मतलब विकेन्द्रित गर्ने, कि त डिजिटल प्रविधिमा झन जोड दिने, यस्तो उपाय अपनाइरहेका छन्।
भनेपछि हामीले पनि यता यी विश्वव्यापी ट्रेन्डहरू बुझेर सोही अनुसार चल्नु पर्यो।
एकदम अनुकूलन हुनै पर्यो।
ल त, आजलाई यति नै कुरा गरौँ होला। कस्तो रह्यो त आजको चित्र? एकातिर आफ्नै पूर्वाधार भत्किन्छ, फोहोरको चिन्ता छ।
अर्कोतिर इभी थपिन्छ, बजार बढ्छ।
हो, अवसर र चुनौती सँगसँगै पुल भत्किन्छ, इभी थपिन्छ, बजार घट्छ, फेरि बढ्छ। यस्तै रहेछ नेपालको आजको तस्विर।
र अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा आइरह्यो।
के होला?
विश्व यसरी जोडिरहेको बेला, डिजिटल प्रविधिले सबैतिर छोएको बेला, हामी नेपालीहरूले चाहिँ व्यक्तिगत र सामूहिक रूपमा यसबाट अधिकतम फाइदा कसरी लिन सक्छौँ होला?
यो साँच्चै सोच्न लायक प्रश्न हो।
हो नि।
ल दर्शकहरू, तपाईहरूलाई आजको कुराकानी कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला नि। अनि हाम्रो यो प्रयास मन पर्यो भने लाइक र सब्स्क्राइब गरेर साथ दिन नभुल्नुहोला।
हजुर, तपाईहरूको प्रतिक्रिया महत्त्वपूर्ण हुन्छ।
फेरि अर्को छलफलमा रमाइला कुरा लिएर आउनेछौँ। आजलाई धन्यवाद।
धन्यवाद।
नेपाल भिआरको कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको संगम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। स्टक एक्सचेन्जको खेल बताउँछ, जीवनको चाल यहाँ देखाउँछ। बजारको गति यहाँ बुझिन्छ, नयाँ आशा नयाँ दृष्टि खनिन्छ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी।